नमस्ते, म अनुभव रेग्मी।
र म सेड्रिना शर्मा।
बुद्ध क्रिएसनलाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला।
कमेन्ट अनि
धेरै मिस त यो नेपाल आइडलको फ्यामिलीलाई गर्छु, जुन हाम्रो कन्टेस्टेन्ट फ्यामिली हुनुहुन्छ।
जजेसहरूको बारेमा हुन्छ नि, एउटा लाइनमा डिस्क्राइब गर्नु पऱ्यो भने तिनजनालाई कसरी डिस्क्राइब गर्नुहुन्छ तपाईँ?
New sir is best on his own. Indira ma'am, she is a inspiration क्या। अनि Kali sir is the music changer in Nepali music industry. सबै बेस्ट हुनुहुन्छ। हामीले कसैलाई पनि योभन्दा बेस्ट यो छ, योभन्दा बेस्ट यो छ भन्ने मिल्दैन, because they are top 8, they all are deserve to be top 8। अनि एउटा फ्लुट चाहिँ यस्तो बजाउनु मन लाग्छ, फ्लुट र भोइलिन होइन, तर मलाई आउँदैन क्या।
फर्स्ट वर्ड तपाईँको लागि फुड, के याद आउँछ?
नेपाली खाना।
ओके, अस्मिता अधिकारी।
फिसी के अरे मुस्टी मुसी मुसी।
काठमाडौँ।
गिड्डा गिड्डाको सहारा।
Surkhet.
Surkhet.
So first crush?
First crush, first crush.
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, तपाईँ बेला हेर्दै हुनुहुन्छ Buddha Creation Nepal online channel the first सोको नयाँ श्रृङ्खला भन्दा नि एकदमै नयाँ एपिसोड लिएर उपस्थित भइसकेका छौँ हामी, एकदमै नयाँ गेस्टको साथमा। सो उहाँ चाहिँ हाम्रो फर्स्ट गेस्ट पनि हुनुहुन्छ हाम्रो कार्यक्रम the first सोको। सो अब the first so भनिसके बित्तिकै यहाँ चाहिँ तपाईँले धेरै कुराहरू पहिलोपटक थाहा पाउन सक्नुहुन्छ विभिन्न व्यक्तिहरूको, जो चाहिँ हामी इन्टरभ्यू लिएर आएको हुन्छौँ विभिन्न सेलिब्रिटीहरूको। सो यस्तै यस्तै हुने गर्छ कार्यक्रम the first Soma. So the first सोको आज फर्स्ट गेस्ट पनि हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्नेछु अनि उहाँको बारेमा अलिकति बताइहाल्छु म तपाईँलाई। भोइस किङ भनेर पनि हामी तपाईँलाई चिन्न सक्नुहुन्छ उहाँलाई, म पनि भन्न चाहन्छु एकदमै ट्यालेन्टेड हुनुहुन्छ अनि साथमा गुड लुकिङ ह्यान्डसम पनि हुनुहुन्छ उहाँ चाहिँ होइन, गायक मात्र नभएर नायक भनेर पनि रुचाउनुहुन्छ धेरैले उहाँलाई। सो नेपाल आइडल सिजन 2 को कन्टेस्टेन्ट हुनुहुन्छ उहाँ चाहिँ, टप 9सम्म पुग्न सफल हुनुभएको थियो सुबिन सिंहज्यू। सो उहाँलाई ढिला नगरी म कार्यक्रममा welcome गरिहाल्छु। Welcome to the show.
Thank you very much. नमस्ते,
अनि खबर के छ त अरू?
सबै ठिकठाक छ।
सो थोरै नेपाल आइडलको बारेमा कुराकानी गरौँ, जर्नी कस्तो रह्यो तपाईँको एक्सपिरियन्स हामीलाई सुनाइदिनुहोस् न।
नेपाल आइडलको जर्नी मेरो लागि अति नै अनफर्गेटेबल मेमोरी भयो। अनफर्गेटेबल जर्नी हुन्छ मेरो लाइफभरिको लागि नै, किनभने चाहिँ मैले एउटा मेरो ड्रिम थियो यहाँ आउनु, एउटा यस्तो प्लेटफर्ममा आउनु, स्पेसली नेपाल आइडल नै भनौँ न। लास्ट इयर मैले जब नेपाल आइडल यहाँ इस्टाब्लिस भएको देखेँ अनि मलाई धेरै नै कस्तो म अति नै इगर जस्ट अवेटेड थिएँ होइन यहाँ आउनको लागि। त्यही भएर अनि त्यसपछि सिजन 2मा म आएर आफ्नो प्रस्तुति राखेर टप 9सम्म पुगेर कतिपय कुराहरूले म समेट्न पाएँ। So glad to.
So थोरै हामी तपाईँको बारेमा जान्न चाहन्छौँ होइन, अलिकति आफ्नो बारेमा बताउनुहोस् न। सुबिन सिंह भनेर तपाईँले चिनाउनु पऱ्यो भने कसरी चिनाउनुहुन्छ?
सुबिन सिंह, अब मलाई आफैलाई चिनाउनु त गाह्रो हुन्छ आफैले। सुबिन सिंह भनेर म आफूलाई एज अ सिङ्गर नै चिनाउन चाहन्छु।
सो हाम्रो कार्यक्रम नाम चाहिँ the first so नै रहेको छ होइन। सो यहाँ चाहिँ तपाईँले फर्स्ट टाइम के के गर्नुभएको छ सबै कुराहरू चाहिँ जान्ने प्रयास गर्नेछौँ। So first school?
First school म एज ए नो म नर्सरीमा चाहिँ इगर ब्रिज बोर्डिङ स्कुलमा पढेँ सुर्खेतमा। त्यसपछि चाहिँ I change my several school, but फर्स्टमा भन्नुपर्दा Eagle Bridge.
So फर्स्टमा अब हामी कलेज जानुभयो होला होइन, first day of college?
It's so interesting होइन, किनभने चाहिँ अब कलेज भन्ने बित्तिकै सबैलाई कस्तो एउटा छुट्टै खालको एक्साइटमेन्ट हुन्छ, त्यही पनि अझ फर्स्ट डे अफ कलेज त्यो अति नै एक्साइटिङ थियो। किनभने चाहिँ हामी अब मोस्टली हामी सबै साथीहरू चिनेकै साथीहरू थियो सबै, अब we plan together होइन to join same college. अनि त्यसपछि हामी सबैले कलेज दियौँ, धेरै साथीहरूले दियौँ अलमोस्ट। अनि तर अब हामीले त ऊ दिनुपर्छ नि त, what is that, entrance दिनुपर्छ। इन्ट्रान्स दिएपछि अनि कमै साथीहरूको मात्रै नाम निक्ल्यो, अलमोस्ट 12जना। अनि सबै त्यो दिन जाँदाखेरि चाहिँ we are so excited. अनि एसओएस हर्मन माइनर है, अलिकति जस भनौँ न त्यो हिसाबको कलेज पनि, त्यही भएर अलिकति डिसिप्लिन हुनुपर्ने। अनि त्यो फर्स्ट डे चाहिँ अति मेमोरेबल थियो, अब सबै साथीभाइहरू सँगै जाँदाखेरि त्यो ग्रुपमा। मैले फर्स्ट जब गरेको भनेको मेरो प्यासनसँगै रिलेटेड थियो। मैले एउटा रेस्टुरेन्टमै फर्स्ट गिग गरेको थिएँ। That was my first job.
First salary?
First salary was about 2500 एउटा गिग गरेको। एक्चुली त्यो गिग भन्दा पनि हामीले 4 times in a week गर्नु पर्थ्यो। अनि त्यसको चाहिँ 2500 हामीले पाउने गर्थ्यो। फर्स्ट स्यालेरी त्यो पाउँदाखेरि चाहिँ अति नै खुसी लागेको थियो मलाई। अनि त्यसले मैले अलिकति मामुलाई केही लिएर गएँ, अनि बाबालाई केही लिएर गएँ, अनि जस आफूलाई अलिअलि पैसा त्यो सेभ गरेँ त्यो फर्स्ट स्यालेरी भनेर। फर्स्ट गिफ्ट भन्दा गिफ्ट त धेरै दिएको थियो, जस्तै कि बाबाको बर्थडेमा, मम्मीको बर्थडेमा, तर पर्सनल्ली आफ्नो आफ्नो कमाइबाट दिएको फर्स्ट गिफ्ट चाहिँ त्यही नै थियो।
सो फर्स्ट टाइम अपर्च्युनिटी पाउनुभयो यो म्युजिक क्षेत्रमा लाग्न, कसले प्रोभाइड गर्नुभयो तपाईँलाई?
बागिना, हाम्रो एउटा बागिना भनेपछि यो संस्था यस्तै म्युजिक र अनि सबै सांस्कृतिक कार्यक्रमको लागि ओगटेर सुर्खेतमा छ यसको ब्रान्च। अनि त्यहाँबाट मैले फर्स्ट अपर्च्युनिटी पाएको थिएँ एमनेस्टीको प्रोग्राममा, अलमोस्ट 13 or 14 इयर्सको फर्स्ट टाइम मेरो लाइफको फर्स्ट सो मैले त्यो बेला गरेको थिएँ।
सो फर्स्ट टाइम तपाईँले रियलाइज गर्नुभएको म पनि गीत गाउँछु भनेर, त्यो पल याद छ?
हाम्रो दाहरू चाहिँ दाहरूको ब्यान्ड थियो त्यो बेला, अनि त्यो ब्यान्डमा अनि जस यो चाहिँ धेरै नै अगाडिको कुरो हो, अलमोस्ट 20 इयर्स अगो। अनि त्यो बेला चाहिँ दाईहरू अब हाम्रो घरमै एउटा दाईहरूको प्र्याक्टिस रुम थियो, अनि त्यहाँ सबै ब्यान्ड प्र्याक्टिस गर्नुहुन्थ्यो। अनि म पनि अति इन्ट्रेस्टेड भएको भएर एक दिन बाबाले चाहिँ म पनि गाउँछु भनेर रोएँ। अनि बाबाले चाहिँ ल ल यसलाई पनि गाउन दिए त, यसले चाहिँ गाउँछु भनेछ भनेर भन्नुभयो। अनि मैले त्यो बेला फर्स्ट टाइम अब त्यो दाहरूसँग प्र्याक्टिस गर्नु पाउँदा I was so happy होइन। एक त सानो फुच्चे, त्यही पनि अझ दाहरूसँग प्र्याक्टिस गर्नु पाउँदा त्यत्रो ब्यान्डमा जस
भनेपछि त्यो टाइममा फर्स्ट गीत कुन चाहिँ गाउनुभएको थियो?
चरी मऱ्यो सिसैको गोलीले, चरी मऱ्यो सिसैको गोलीले, चरी मऱ्यो सिसैको गोलीले, माया बस्यो त्यो मिठो बोलीले, माया साथैमा उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले। Thank you.
वा, एकदम मिठो भोइस, सबैजना एकदम फिदा भएर हेर्दै हुनुहुन्छ होला हामीलाई यति बेला होइन। सो फर्स्ट टाइम अब तपाईँले गर्नुभएको प्रोग्रामहरू धेरै छ स्टेजमा होइन, फर्स्टमा स्टेजमा जानुभएको पल मेमोरी अलिकति याद गर्नुहोस्, हामीलाई पनि सुनाउनुहोस्, सेयर गर्नुहोस्।
त्यो बेला मैले भनिहालेँ हजुरलाई अघि, बागिनाले दिनुभएको अपर्च्युनिटी थियो एमनेस्टीको प्रोग्राम। त्यो बेला मैले जब मैले पनि गाउँदैछु भन्ने, त्यसपछि म धेरै नै एक्साइटेड थिएँ। अलमोस्ट 2-3 दिन अगाडि नै थाहा पाइसकेको थिएँ मैले त्यो प्रोग्राम गर्न लाग्छु भनेर। अनि त्यसपछि उनलाई चाहिँ मेरो सोलो एउटा मात्रै गीत थियो, तर पनि त्यो एक्साइटमेन्ट हुन्छ नि पहिलोचोटि त्यस्तो प्लेटफर्ममा चढेर गीत गाउन पाउँदाखेरि, एउटा स्टेजमा चढेर, त्यसलाई चाहिँ त्यस मैले धेरै प्र्याक्टिस गरेको थिएँ। अलमोस्ट 3 दिनसम्मै मैले त्यो गीत सुन्दै प्र्याक्टिस, 3 दिनसम्म त्यो गीत सुन्दै प्र्याक्टिस गरिरहेको थिएँ। जस अति नै राम्रो लागेको थियो त्यो गीत चाहिँ, जस आफूले गरेको एक्सपिरियन्स चाहिँ that was a great experience for me.
So first time तपाईँले अडिसन दिँदा कस्तो फिल भएको थियो यो नेपाल आइडलको, त्यसलाई याद गरौँ।
ओ त्यो बाहिर बस्दाखेरिसम्म चाहिँ त्यस्तो केही पनि भएको थिएन। अफकोर्स राम्रै जान्छ होला अडिसन भन्ने भयो। जब त्यहाँ स्टेजभित्र गएँ, अब त्यहाँ अडिसन दिने ठाउँभित्र गएपछि चाहिँ अनि त्यहाँबाट चाहिँ डर लाग्न लाग्यो, नर्भसनेसले पुरा है हाबी गरिसक्यो मान्छेलाई है। अब केही थाहा छैन आफूलाई, मैले कसरी गाएँ के गाएँ भन्ने पनि थाहा छैन भने जस गाएँ वरि कार्ड पाएँ, त्यही पनि अझ आफ्नै दिदीको हातबाट, जस त्यो चाहिँ अति नै मेरो लागि ब्युटिफुल मोमेन्ट थियो।
सो फर्स्ट थिङ तपाईँको दिमागमा आएको नेपाल आइडलमा सेलेक्टेड भइसकेपछि?
मैले त सबैभन्दा अगाडि मैले आफ्नो मम्मी र बाबाको आशीर्वादलाई सम्झेँ होइन। त्यसपछि बल्ल अरू जस भगवान्हरूलाई ढोक गरेँ। अनि जस आफ्नो भाइले धेरै मलाई हेल्प गर्थ्यो सबै कुरामा, त्यसपछि मेरो भाइलाई सम्झेँ। जस
हजुर, तपाईँहरू सेलेक्टेड भइसकेपछि नेपाल आइडलमा जुन प्रवेश गर्नुभयो होइन, अनि त्यो पहिला आउँदाखेरिको यो एपी वान च्यानलमा आउँदाखेरि फर्स्ट मोमेन्टलाई अलिकति हामीलाई सेयर गरिदिनुहोस्, कस्तो थियो फिलिङ्स?
त्यो बेला चाहिँ हामीलाई सबैलाई उहाँ कलङ्कीको भाटभटेनी नै बोलाउनु भएको थियो। अब त्यही त मलाई नि कस्तो कस्तो अलिक डर जस्तो लागिरहेको थियो, अब त्यत्रो मान्छेहरू हुन्छ होला होइन, कस्तो खालको अब कस्तो कस्तो मान्छेहरू भेट्छ, के हुन्छ, अब त्यहाँ राम्रो टिम भेट्छ कि नै, सानो राम्रो साथीभाइहरू भेट्छ कि नै भन्ने भइरहेको थियो। तर thank God यहाँ आएपछि चाहिँ जब यहाँ आएँ अनि त्यसपछि त्यहाँ बस्ने बित्तिकै मैले होइन एउटा साथी भेटेँ, प्रकाश श्रेष्ठ। अनि त्यसपछि चाहिँ हाम्रो अहिलेसम्म पनि कुरा हुन्छ, he is a really good man. अनि त्यसपछि त्यो नेपाल आइडलको जर्नी यहाँसम्म पुग्दासम्म कसरी बित्यो अहिलेसम्म थाहा छैन, just simply.
Okay, so first impress गर्नु पऱ्यो मान्छेले तपाईँलाई भने चाहिँ के कुराले इम्प्रेस गर्नुहुन्छ होला? First thing what you notice on people?
Of course बोली नै हुन्छ होला, कसरी बोल्छ भन्ने कुरा नै मान्छेमा डिपेन्ड हुन्छ I think.
First interview?
First interview मैले नेपाल आइडलमै आएर दिएको हो। अनि त्यसपछि so I'm really thankful to Nepal Idol यत्रो प्लेटफर्म पायो भनेर। त्यो पनि यहाँ नेपाल आइडलमा आएपछि हामी अलमोस्ट टप 20मा पुगेपछि बल्ल हाम्रो फर्स्ट इन्टरभ्यू भयो। That was my first interview of my life.
So first crush?
First crush. म धेरै नै सानो थिएँ होइन। That was my ma'am होइन, एक्चुली I was होइन, त्यो म धेरै नै राम्रो लाग्थ्यो त्यो म्याम, त्यही भएर। तर त्यो म्यामले कुट्यो भने नि कस्तो माया लाग्ने कि, कस्तो पिटाइ खाने नि कस्तो मजा लाग्ने, because she was my crush होइन। तर पनि just yeah ma'am was my crush.
Okay, अलिकति हामीलाई तपाईँको फर्स्ट लभको बारेमा सेयर गर्नु, कस्तो एक्सपिरियन्स थियो?
फर्स्ट लभ त्यो अहिलेसम्म नि कन्टिन्यू नै भइरहेछ मेरो फर्स्ट लभ है। That's a great thing जस्तो लाग्छ मलाई। अनि just I loved her from my heart अनि inner power of my soul. Just first time देख्दाखेरि चाहिँ त्यस्तो खालको जस्ट भनौँ न लभ एट फर्स्ट साइट त भएन उसँग होइन, तर जस्ट पछि पछि देख्दा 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 नै अनि बल्ल उसलाई जस्ट माया लाग्न लाएर अनि जस्ट अहिलेसम्म नि जस्ट छ भगवान्को कृपाले, अनि हाम्रो माया स्ट्रङ नै छ बन्डिङ।
सो तपाईँको फर्स्ट बेस्ट फ्रेन्ड?
मेरो फर्स्ट बेस्ट फ्रेन्ड भनेको मेरो कजन ब्रदर हुनुहुन्छ अनि राजेश सिंह। अनि त्यसपछि चाहिँ जस्ट हामी अहिलेसम्म नि we just like best friend होइन।
सो हामी बच्चा हुँदाखेरि त हाम्रो पेरेन्ट्सले नै सपिङ गरिदिनुहुन्छ प्रायः होइन। सो अब आफू चाहिँ ठुलो हुँदै गएपछि, ग्रो अप गर्दै गएपछि फर्स्ट टाइम आफैले सपिङ गर्नुभएको त्यो मोमेन्ट याद छ? के के किन्नु भएको थियो?
त्यो फर्स्ट टाइम मैले सपिङ गरेको भनेकै भनौँ न, त्यो मैले हजुरलाई भनेँ नि, मैले फर्स्ट प्रोग्राम गरेर उ गरेको थिएँ हो, त्यही मेरो फर्स्ट पैसाले मैले आफैले सपिङ गरेको। अब पैसा त धेरै थिएन है, तर पनि मसँग कति नै धेरै पैसा भए जस्तै अब म के के किन्ने होला भन्ने जस्ट प्लान गरेर जस होइन त्यो बेला मार्केट मार्केट गएर जस गरेको अझै याद छ मलाई।
सो अलिकति फिलिङ्स तपाईँको फर्स्ट टाइम क्यामेरा फेस गर्दा कस्तो भएको थियो, कहिले फेस गर्नुभएको थियो?
फर्स्ट टाइम मैले क्यामेरा फेस गरेको त अब त्योभन्दा अगाडि क्यामेरा पनि देखाएको थिइनँ, अब जस्ट हामी क्यामेरा देखाएको थिएँ फेस गरेको थिइनँ भन्दा चाहिँ फर्स्ट टाइम मैले क्यामेरा फेस गरेको भने नै यहीँ नेपाल आइडल आएर। त्यो बेला चाहिँ अति नै नर्भस भएको थिएँ, हजुरहरूले नै हेर्न सक्नुहुन्छ त्यो अडिसनमा म कस्तो कुन स्टेज थियो मेरो भनेर चाहिँ।
सो अलिकति हामी नेपाल आइडलको बारेमा कुराकानी गरौँ होइन। हिजो एलिमिनेट हुनुभयो, सो एकदम धेरै मिस कसलाई गर्नुहुन्छ, के चिजलाई गर्नुहुन्छ नेपाल आइडलको?
म एकदम धेरै मिस त यो नेपाल आइडलको फ्यामिलीलाई गर्छु, जुन हाम्रो कन्टेस्टेन्ट फ्यामिली हुनुहुन्छ, कन्टेस्टेन्ट अनि हाम्रो जस्ट हाम्रो गुरु राइट मेन्टर, अनि त्यसपछि हाम्रो डिआई सर, यो फ्यामिलीलाई चाहिँ अलिक बढी मिस गर्छु। त्यसपछि चाहिँ हाम्रो यो नेपाल आइडलको टिम, AP1को टिम, उहाँहरूलाई धेरै नै मिस गर्छु। I'm really gonna miss them all.
So जजेसको कुराकानी गरौँ होइन। तपाईँले ऱ्याङ्किङ गर्नु पऱ्यो भने चाहिँ 10मा होइन तिनैजना जजलाई कति कति मार्क्स अथवा कसरी ऱ्याङ्क गर्नुहुन्छ?
सबैलाई 10 on 10, सबैलाई 10 on 10, because they are all are good है। अब जस्तै कि कोहीलाई पनि के भन्नु, किनभने चाहिँ सबै अब आफ्नो लेभलमा ग्रेट हुनुहुन्छ राइट। त्यही भएर मैले चाहिँ हामीले चाहिँ जजलाई जज गर्न चाहिँ अलिक सुहाउँदैन जस्तो लाग्छ। अब हामीले मेरो ओपिनियनमा चाहिँ they are all are.
जजेसहरूको बारेमा हुन्छ नि एउटा लाइनमा डिस्क्राइब गर्नु पऱ्यो भने तिनजनालाई कसरी डिस्क्राइब गर्नुहुन्छ तपाईँ?
New sir He's best on his होइन, जस म्युजिकदेखि लिएर अब how to guide होइन, गाइड the contestant. अनि जस्तै कि अब Indira ma'am, she is a inspiration क्या होइन, she is a inspiration to all of the contestant which I hear होइन। जसरी उहाँ अहिले यो लेभलमा पुग्नुभयो, उहाँ सबको लागि इन्सपिरेसन हुनुहुन्छ। अनि Kali sir is the music changer in Nepali music industry, हजुरलाई पनि थाहा छ। त्यो त्यही भएर चाहिँ उहाँ जस्तै हुनुपर्छ एउटा क्रिएटिभ माइन्ड जस्तो लाग्छ मलाई।
सो तपाईँको विचारमा चाहिँ नेपाल आइडल कस्तो जित्छ होला?
त्यो चाहिँ भन्न सकिँदैन, किनभने चाहिँ यो प्रेडिक्ट गर्न मन मिल्ने नै खालको कुरा छैन। जस्तै कि देख्नुभयो, अब मैले नै के सोचेको थिएँ भने चाहिँ of course I'm the contestant for the level of top 5 भन्ने सोचेको थिएँ। अब तर मैले नै भन्न सकिनँ त म यहाँ टप 9मा आएर नै निस्किसकेँ भनेपछि अब उहाँहरू नै सबै बेस्ट हुनुहुन्छ। हामीले कसैलाई पनि योभन्दा बेस्ट यो छ, योभन्दा बेस्ट यो छ भन्ने मिल्दैन, because they are top 8, they all are deserve to be top 8 होइन। त्यही भएर I can predict.
So फेरि पनि मलाई तपाईँको स्वरमा एकदम मिठो गीत सुन्नु मन लाग्यो, कुन चाहिँ सुनाउनुहुन्छ?
मैले यो गीत चाहिँ डुएट मैले स्वस्तिका बहिनीसँग गरेको थिएँ। त्यो गीत चाहिँ मलाई अलिकति गुनगुनाउनु मन लाग्यो। छिटको गुन्यो तिमीले लगाउँदा, सानो तिमीले हुरुक्कै बनाउँदा, सेती खोला तारौला, पापी मन कसरी बुझौला, पापी मन कसरी बुझौला, करके नजर तिमीले हेर्दा, सानो तिमीले यसरी जिस्काउँदा, सेती खोला तारौला, पापी मन कसरी बुझौला, पापी मन कसरी बुझौला। Thank you.
Okay, so म्युजिकदेखि बाहेक अरू के के गर्नु मनपर्छ हजुरलाई? के त्यस्तो हिडन ट्यालेन्टहरू हामीमा धेरै भइरहन्छ, तपाईँमा के छ इन्ट्रेस्ट, केमा छ अरू?
हिडन भन्दाखेरि म अलि पहिला डान्स गर्न अलि मन पराउँथेँ। इभन अहिले पनि जस अलि फास्ट बिटहरू, अलि होइन लाउड बिटहरू सुन्यो भने मलाई कस्तो नाचौँ नाचौँ हुन्छ अहिले पनि। अनि त्यसपछि चाहिँ अनि मलाई मच मन लाग्ने भनेको यो इन्स्ट्रुमेन्टहरू बजाउन, जसलाई गिटार अनि ड्रम्स अनि एउटा फ्लुट चाहिँ यस्तो बजाउनु मन लाग्छ, फ्लुट र भोइलिन होइन, तर मलाई आउँदैन क्या अनफोर्चुनेटली त्यो, तर सिक्छु म। I'll try, just I'll learn to how to play them.
So हामी सबैजना मान्छेको चाहिँ केही केही कमजोरी हुन्छ होइन, हामी सबै पर्फेक्ट हुँदैनौँ। अब तपाईँमा त्यस्तो के कमजोरी छ होला as a singer?
As a singer भन्नुपर्दाखेरि ममा अलिकति त्यो के भन्छ, एज अ त्यो कस्तो भन्नै नआएर, जस्तै कि त्यसलाई ऊ भन्छ नि, अब कन्ट्रोल छैन मेरो भोइसमा, अलिकति ठ्याक्क कन्ट्रोलिङ त्यति राम्रो छैन जहाँसम्म लाग्छ मलाई। अनि मैले सिक्नुपर्ने हुन्छ, मैले सिक्नु त सिकेको, तर जस त्यस्तो हाई लेभलमा सिकेन जस, तर अझै सिक्न बाँकी छ। किनभने चाहिँ हामीले कहिले पनि म्युजिक सिकेर पढेर भ्याइँदैन जस्तो लाग्छ मलाई चाहिँ।
अबको फ्युचर प्लान के छ?
अब म सबैभन्दा छिटो, सबैभन्दा अगाडि र छिटो छिटो चाहिँ आफ्नो नयाँ नयाँ अब आफ्नो प्रस्तुतिहरू लिएर आउँछु हाम्रो जनतामाझ। उहाँहरू पनि अब कतिपय मेरो फ्यानहरू, मलाई मन पराउने मान्छेहरू मेरो प्रस्तुतिकै लागि कुरेर बसिरहनु भयो होला। सो हजुरहरूले धेरै वेट गर्नु पर्दैन, अब म नयाँ नयाँ प्रस्तुतिहरू, राम्रो राम्रो प्रस्तुति हजुरमाझ लिएर आउँछु।
सो आफ्नो फ्यान्सलाई होइन, सपोर्टर्सलाई के मेसेज दिन चाहनुहुन्छ तपाईँ?
हजुरहरूले मलाई धेरै साथ दिनुभयो, यहाँसम्म पुऱ्याइदिनु भयो, त्यसको लागि म धेरै आभारी छु। अब आउँदो दिनमा पनि हजुरहरूलाई निराश नबनाउनलाई मैले आफ्नो राम्रोभन्दा राम्रो प्रस्तुतिहरू हजुरहरूको माझ छिटोभन्दा छिटो लिएर आउँछु, त्यही भन्नु।
सो नेपाल आइडलमा आइसकेपछि धेरै फ्यान्स फलोवर्स त अफकोर्स भइ नै हाल्यो तपाईँको होइन, एकदम त्यस्तो क्रेजी फ्यान कोही हुनुहुन्छ याद छ तपाईँलाई?
हुनुहुन्छ, तर हुनुहुन्छ एकजना भन्दा नि हुनुहुन्छ दुई तिनजना, अति पोजिटिभ आन्सर दिनुहुन्छ। अस्ति म आउट हुँदा पनि अनि मलाई जस टेक्स्ट गर्नुभयो है, हजुर अहिले यही हजुरको इन नसोच्नु होइन, अब हजुर जस अझै अगाडि बढ्दै जानु, हजुरलाई हामीले सक्सेसभन्दा सक्सेस गरेको धेरै राम्रो अगाडि बढ्दै गएको हेर्न चाहन्छौँ भनेर भन्थ्यो। त्यो भन्दाखेरि चाहिँ मलाई धेरै नै खुसी लाग्यो।
उहाँहरूको यस्तै सपोर्ट मायाले गर्दा नै म धेरै अगाडि पुग्ने हो। त्यही भएर प्लिज म सपोर्ट गर्नुहोस्, मलाई यस्तै माया गर्दै जानुहोस् भन्न चाहन्छु।
अफकोर्स उहाँले जे कुरा भन्नुभयो अब एलिमिनेट त भइसक्नुभयो, नहुनुपर्ने कुरा हामी सबैले चाहेको अझै हेर्न होइन। सो अब त्यो नै चाहिँ एन्ड होइन, जे हुन्छ राम्रोको लागि हुन्छ भनेर भनिन्छ होइन। सो अब आजदेखि बाहेकको अरू के छ प्लान हजुरको? कुनै सोजहरू तपाईँको आफ्नै होम टाउनमा छ कि?
हजुर, यस्तै सोजहरूको पनि मलाई अफर आइरहेको थियो। अब हेरौँ, अब यदि म त्यहाँ पुग्न भ्याएँ भने चाहिँ आइल एटेन्ड those सोज, अनि त्यसपछि यदि भ्याएन भने चाहिँ अब एडभान्समै सरी भन्छु, तर पुगेँ भने चाहिँ I'll be there for you.
So Tihar नजिक आइसक्यो होइन, यसपालिको तिहारको प्लान के छ, कसरी सेलिब्रेट गर्ने प्लान छ?
एक्चुली अब तिहार त सेलिब्रेट यहीँ गर्ने प्लान थियो नेपाल आइडल टिमभित्रै, तर अब अनफोर्चुनेटली अब यस्तै भइहाल्यो। तर पनि केही छैन, अब I'll make some further plans for further days.
तिहारमा एकदम मनपर्ने पार्ट के लाग्छ तिहारको?
झिलिमिली अनि त्यो लाइटनिङ अनि त्यसपछि त्यो देउसी भैलो खेलेको, I really love those things.
So तपाईँले फर्स्ट टाइम देउसी भैलो खेल्नुभएको याद छ त्यो पल?
याद छ मलाई, हामी धेरै नै सानो थियौँ त्यो बेला, अनि हामी अब सानो सानो सबै cousin brother and sisters सबै एकट्ठा भएर, अनि त्यसपछि मम्मीले भन्नु हामी देउसी खेल्न जाने, हामी देउसी खेल्न जाने भनेर हामी करायो रोयो। अनि चाहिँ लु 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 भनेर अनि सबैलाई चाहिँ त्यसपछि चाहिँ ल यहीँ घरबाटै स्टार्ट गर, तिमीहरू कसरी खेल्छस् पहिला भनेर अनि त्यहाँ घरबाटै स्टार्ट गरेँ। घरबाटै स्टार्ट गरेर अनि त्यसपछि सबै रिलेटिभ्सकोमा मात्रै, अब रिलेटिभ्सको घर पनि नजिक नजिक थियो, त्यहाँ नजिक नजिक गएर अनि देउसी भैलो खेलेर फर्केर आएँ।
हजुर, एकदम मनपर्ने नेपाली म्युजिक इन्डस्ट्रीको व्यक्ति, सिङ्गर्सहरू?
सबैभन्दा मलाई मनपर्ने त हाम्रो लेट स्वर सम्राट नारायण सर नै हुनुहुन्छ, नारायण गोपाल सर। अनि त्यसपछि चाहिँ अहिले आएर अहिलेको जेनेरेसनमा चाहिँ हाम्रो न्यु सर हुनुभयो, अनि काली सर, अनि शिव परियार सर हुनुहुन्छ। धेरै सिङ्गरहरू सबै एक से एक हुनुहुन्छ अहिले सिङ्गरहरू, कसलाई पोइन्ट आउट गर्नु कसलाई नगर्नु भन्ने जस्तो हुन्छ।
सो अब हाम्रो मुखमा चाहिँ कुनै कुनै गीतहरू जहिले झुन्डिरहेको हुन्छ, गुनगुनाइरहन्छ होइन, हजुर चाहिँ कुन चाहिँ गीत गुनगुनाइरहनुहुन्छ आजभोलि, अलिकति हामीलाई सुनाइदिनुहोस् न।
हजार सपनाहरूको माया लगेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ, हजार सपनाहरूको माया लगेर आउँछ। यति नै।
सो हामी चाहिँ अलमोस्ट कार्यक्रमको अन्त्यतिर पनि आइसक्यौँ। अनि the first सोको फर्स्ट गेस्ट तपाईँ, कस्तो लाग्यो सो?
धेरै नै खुसी लाग्यो। म हजुरहरूलाई धेरै thank you, I'm so thankful to you होइन, किनभने चाहिँ मलाई फर्स्ट गेस्ट बनाइदिनु भयो फर्स्ट सोको। यस्तै यस्तै प्रोग्रामहरू, यस्तै यस्तै अब राम्रो राम्रो सोजहरू अझै ल्याउँदै जानुहोस्। हजुरहरूलाई पनि म यसको लागि धेरै धन्यवाद र प्रोत्साहन गर्न चाहन्छु। अनि अडियन्सलाई पनि यस्तो नेपाली सबै नेपाली च्यानल, नेपाली म्युजिक, नेपाली इन्डस्ट्रीलाई माया गरिदिनुहोस्। हजुरहरूको माया सपोर्टले नै हामीहरू अगाडि बढ्ने हो। So please keep supporting us, keep supporting them.
अहिले चाहिँ हाम्रो एकदम फन गेम खेल्छौँ हामी होइन अहिले। सो ऱ्यापिड फायर, मैले तपाईँलाई केही वर्ड्सहरू दिन्छु, केही व्यक्तिको नाम अथवा केही ठाउँको नाम दिन्छु, एकदम छिटो सेकेन्ड्समै तपाईँले आन्सर दिनुपर्ने हुन्छ है त। फर्स्ट वर्ड तपाईँको लागि फुड, के याद आउँछ फुड भन्ने बित्तिकै?
नेपाली खाना,
फ्लावर भन्ने आउँछ। So love,
Maya,
friend,
Amit,
okay, Indira Joshi,
beautiful,
Priyanka Karki,
nice actress.
AP1 channel,
It's अब खै के भन्ने, AP1 channel, it's a great thing for us. Nepal Idol,
Nepal Idol season 2 भन्यो भने,
great platform, great platform.
Okay, Asmita Adhikari,
के अरे मुस्टी, मुसी, मुसी, sorry,
Sumit Pathak,
talent,
Kathmandu,
गिड्डा गिड्डाको सहारा,
सुर्खेत,
सुरको खेत, राइट,
पोखरा।
फेवाताल।
अनि मुभी, कुन मुभी मनपर्छ तपाईँलाई एकदम धेरै, कस्तो खालको मुभी हेर्न?
त्यस्तै ड्रामा टाइप मनपर्छ, जस्ट लाइक यो अहिले प्रसादको ट्रेलरहरूमा त्यस्तो टाइपको मुभी जसले सबै कुराहरू समेटेको सोसियल टाइपको। I love those kind of movie.
First movie तपाईँले हेर्नु भएको कुन चाहिँ याद छ एकदम ठुलो भइकन?
म अलिक ठुलो भएर अनि एकदम ठुलो भएर याद भएको चाहिँ लुट नै भन्नुपर्छ। त्योभन्दा अगाडि चाहिँ अलिअलि जस अलि अगाडि नै हेरेँ भन्ने चाहिँ त्यो मुभी चाहिँ याद आउँछ। फर्स्टमा मलाई जस रोको भनेको धेरै पहिलाको मुभी, दिलीप सर, निरुता म्याम, अनि त्यसपछि उहाँहरूको मुभी चाहिँ
जीवनमा तपाईँले कहिले पनि बिर्सन नसक्ने व्यक्ति अथवा कहिले बिर्सनुहुन्न भन्ने चाहिँ
आफ्नै सर्कलको भन्ने भने त अफकोर्स मेरो बाबा आमा, कहिले कहिले जिन्दगीमा नबिर्सिने। अमङ फ्रेन्ड्स, ए नेपाल आइडलको team, I can forget them.
हुन्छ नि, त्यो जीवनको यात्रा गर्ने क्रममा चाहिँ यो नेपाल आइडलको एकदमै अनफर्गेटेबल मोमेन्ट के छ होला?
Of course मै एलिमिनेट भएको,
फिल भएको थियो, मतलब दिमागमा के आयो होला तपाईँको first time while you are eliminated?
I been eliminated भन्ने जस्तो भएको थियो है। तर पछि यसो सबै कुरा यसो मैले नि सोचेँ होइन, इभ्यालुएट गरेँ, सबै 101 नै हुनुहुन्छ नि त, कोही कोहीभन्दा कम हुनुहुँदैन। त्यसैले मैले आफूले आफूलाई नै
नेपाल आइडल सिजन 2 को एकदम बेस्ट पार्ट के छ होला तपाईँलाई एकदम मनपर्ने?
सबैको सोचाइ एउटै नभए नि सबैको भावना चाहिँ एउटै छ, सबैले ट्रिट गर्ने तरिका सबैको एउटै छ। त्यो चाहिँ अलि मलाई मन परेको कुरा। सबैलाई एउटै मेसेज दिन्छु, अहिले जस्तो हम्बल हुनुहुन्छ त्यस्तै हम्बल हुनु होला। अहिले जस्तो हजुरहरूले सबै कुराको भ्याल्यु राख्न सक्नुहुन्छ त्यस्तै पछि पनि राख्दै गर्नु होला। अनि अहिले जस्तो हजुरहरूले रेस्पेक्ट गर्नुहुन्छ अरूलाई त्यस्तै नै रेस्पेक्ट गर्दै जानु होला। अनि love yourself and love others as well.
Alright, the first सोको फर्स्ट गेस्ट हुनुहुन्थ्यो नेपाल आइडल सिजन 2 को चाहिँ टप 9बाट एलिमिनेट हुनुभएको सुबिन सिंह। सो उहाँसँगको प्रस्तुति तपाईँलाई कस्तो लागेको नि सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। कमेन्ट बक्समा गएर तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ भने डिस्क्रिप्सन बक्समा दिएको नम्बरमा तपाईँले कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। सो कार्यक्रमको सुझाव सल्लाहको हामी प्रतीक्षा गरि नै रहेका छौँ अनि तपाईँले दिनुभएको सुझाव अनुसारै आफूलाई चाहिँ इम्प्रुभ गर्दै लैजानेछौँ। सो अहिले चाहिँ धेरै माया तपाईँले दिइराख्नु भएको छ, मायाको लागि पनि thank you so very much. Subscribe गरिदिनु भयो, thank you. Subscribe गर्नुभएको छैन बुद्ध क्रिएसन नेपाललाई भने चाहिँ आज नै अहिले नै पनि सब्सक्राइब गरिदिनु हुनका लागि मैले अनुरोध गरेँ। आजको कार्यक्रम the first सोबाट म तपाईँकै साथी सुशी बिदा हुन्छु। हवस् त, नमस्कार।